अब समाचार विस्तारमा। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले मुलुकका केही क्षेत्रमा देखिएका साम्प्रदायिक असमझदारीप्रति चिन्ता व्यक्त गर्दै शान्ति, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न अपील गर्नुभएको छ। उहाँले हिंसा, अफवाह र उत्तेजनाबाट टाढा रहँदै संवाद र आपसी सम्मानलाई प्राथमिकता दिनु आग्रह गर्नुभयो। उहाँले मुलुकका केही भूभागमा पछिल्ला दिनमा साम्प्रदाय बीच उत्पन्न असमझदारी, वैमनस्य र द्वन्द्वले हाम्रो साझा सामाजिक सद्भावलाई चुनौती दिएको दुखद घटनाले हामी सबैलाई गम्भीर रूपमा चिन्तित बनाएको बताउनु भएको छ। नेपालको संविधानले हाम्रो राष्ट्रलाई धर्मनिरपेक्ष, समावेशी र विविधतापूर्ण समाजको रूपमा परिभाषित गरेको छ। यस संविधानले प्रत्येक नागरिकलाई आफ्नो धर्म, संस्कृति र परम्परा पालन गर्ने स्वतन्त्रता सुनिश्चित गरेको छ। हाम्रो मुलुकको शक्ति नै विविधता, सहिष्णुता र परस्पर सम्मानमा निहित छ। जुनसुकै धर्म मान्ने सम्प्रदाय, समुदाय, समाज र नेपाली नागरिकहरू सबै एउटै राष्ट्रिय परिवारका सदस्य हौं। हाम्रो भाइचाराको सम्बन्ध, सह अस्तित्व र परस्पर विश्वास नै हाम्रो पहिचान हो, जसलाई अक्षुण्ण राख्न हामी सबैको साझा कर्तव्य हो। उपराष्ट्रपति यादवले स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्न सबै पक्षले जिम्मेवार भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीलाई दिएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले अन्य दलसँग छलफल गरी उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीलाई दिएको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनका लागि कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालसँग तालमेल गर्ने सहमति भइसकेको भन्दै भट्टले चुनावी तालमेल गर्दा पार्टीले 7 सीट दावी गरेको बताउनुभयो। हरेक प्रदेशमा एकजना पर्ने गरी 7 जनाको प्रतिनिधित्व हुने गरी पार्टी अध्यक्षले उम्मेद्वारको टुङ्गो लगाउने उहाँले बताउनुभयो। भट्टले राष्ट्रिय सभामा मिलेर जाने भन्ने बारे सहमति भए पनि प्रतिनिधि सभाबारे अहिलेसम्म कुनै छलफल नभएको उल्लेख गर्नुभयो। बैठकले अध्यक्ष केपी ओलीको संयोजकत्वमा आम निर्वाचन घोषणा पत्र मस्यौदा समिति गठन गरेको छ भने उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरेको उपमहासचिव भट्टले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पार्टीका पदाधिकारी र केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई निर्वाचन केन्द्रित कार्य विभाजन गरेको उहाँले बताउनुभयो।
बैठकले र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल संयोजक र कमरेड विष्णु प्रसाद रिमाल सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ।
बैठकमा अध्यक्ष ओलीले एमाले र कांग्रेस नजिकिँदै गएपछि सरकार र केही विदेशी शक्तिहरू आफै निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको बताउनु भएको थियो। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र संसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइरहेको उल्लेख गर्दै उहाँले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको धारणा राख्नु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सौर्य ऊर्जालाई प्राथमिकता दिएर नयाँ मापदण्ड र कार्यविधि तयार गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक संघको 25औं साधारण सभा उद्घाटन गर्दै मन्त्री घिसिङले सिंचाईका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिने गरी नयाँ मापदण्ड र कार्यविधि तयार गरेको र स्वीकृतिको चरणमा रहेको बताउनु भएको हो।
मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि निजी क्षेत्रलाई सहभागी गराएर सिंचाईका नहरहरूमा सौर्य विद्युत उत्पादन गर्ने गरेर प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री घिसिङले भारतसँग भएको विद्युत खरिद सम्झौताका बारेमा भएका टीका टिप्पणीप्रति असन्तुष्टि जनाउनुभयो। विद्युत ट्रेडिङलाई नबुझ्ने तर आफूहरूलाई विज्ञ सम्झने केही नेता र पत्रकारहरूले विद्युत सस्तोमा बेच्यो, महँगोमा किन्यो भन्दै आरोप लगाउने गरेको उहाँले बताउनुभयो।
मापदण्ड र कार्यविधि तयार गरेका छौँ। त्यो स्वीकृतिको चरणमा छ। अर्थ मन्त्रालयको सहमति आइसकेपछि हामी त्यो स्वीकृत गरेर अगाडि बढाउनेछौँ। नेपालमा जग्गाहरू तराईमा कृषियोग्य जग्गामा सौर्य ऊर्जा राख्नुभन्दा यो सिँचाइका नहरहरू धेरै छन्। करिब अस्ति हामीले अध्ययन गर्दाखेरि 900 होइन 2300 मेगावाट जतिको सिँचाइका नहरहरूमा सोलारका पोटेन्सियल देखिन्छ। त्यसमा हामीले प्राइभेट सेक्टरलाई आकर्षण गर्ने गरेर कार्यविधि र यो मापदण्ड पनि बनाएका छौँ।
विद्युत खरिदका विषयमा गलत तवरले चर्चा चल्ने गरेको उल्लेख गर्दै घिसिङले यसले नेपालको विद्युत व्यापारलाई सपोर्ट नगर्ने बताउनुभयो। सरकारले सार्वजनिक निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा पुस 21 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनका लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको जानकारी दिनुभयो। बैठकले पुस 29 र 30 गते बंगलादेशको ढाकामा आयोजना हुने नेपाल बंगलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ भने प्रहरीको संगठन संरचना तथा दरबन्दी प्यारे स्वीकृत गर्ने निर्णय भएको छ। त्यसैगरी बैठकले नेपाल सरकारको तर्फबाट ऐक्यबद्धता स्वरूप एक पटकका लागि आईओएम फण्डमा 10,000 अमेरिकी डलर आर्थिक सहयोग गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो। बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिका सदस्य महेश प्रसाद काफ्लेको राजीनामा स्वीकृत गर्ने र समितिको रिक्त सदस्य पदमा कुल प्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
विषयक तालिम कार्यक्रमको समापन सत्रमा 2082 माघ 8 गतेदेखि 13 गतेसम्म सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेललाई स्वीकृति दिने निर्णय भएको छ। 2. राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनको लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। 3. 2082 पुष 29 र 30 गते बङ्गलादेशको ढाकामा आयोजना हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले माघ 3 गते अमेरिकामा आयोजना हुने role of NRNA youth in development of Nepal post GenGO revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ भने नेपाली सेना सैनिक साधारण सेवाका 2 जना महासेनानीलाई सोही सेवाको सहायक रथी दर्जामा र 4 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सप्तरी निवासी उमेश प्रसाद यादव मंगलबार जनता समाजवादी पार्टी नेपालमा प्रवेश गर्नुभएको छ।
जसपा नेपालको पार्टी कार्यालय बालकुमारीमा आयोजित एक कार्यक्रममा जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले नेता यादवलाई औपचारिक रूपमा पार्टीमा प्रवेश गराउनु भएको हो। पार्टी प्रवेश कार्यक्रममा बोल्दै यादवले देशको वर्तमान राजनैतिक अवस्था, संघीयताको कार्यान्वयन, मधेसको अधिकार, पहिचान र सामाजिक न्यायका सवालमा जसपा नेपालको एजेन्डा स्पष्ट र जनमुखी रहेको भन्दै त्यसैमा विश्वास गरेर पार्टी प्रवेश गरेको बताउनु भएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले यादवको प्रवेशले पार्टी संगठन सुदृढ हुनुका साथै मधेस आन्दोलन र समावेशी लोकतन्त्रको संघर्ष थप बलियो हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अनुभवी नेता यादवको भूमिकाले पार्टीलाई राष्ट्रिय राजनीतिमा अझ प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको छ। पूर्व मन्त्री यादव लामो समयदेखि वामपन्थी राजनीतिमा सक्रिय रहँदै आउनु भएको छ। उहाँले जसपा नेपाल प्रवेशलाई सप्तरी सहित मधेस प्रदेशको राजनीतिमा महत्वपूर्ण घटनाका रूपमा हेरिएको बताउनु भएको थियो। यसैगरी उहाँ तत्कालीन जनयुद्धको क्रममा नेकपा माओवादीमा आबद्ध भई सेल कमिटिदेखि केन्द्रीय सदस्य, मधेसी राष्ट्रिय मुक्ति मोर्चा सप्तरीको संयोजक, जिल्ला जनसरकार प्रमुख, जिल्ला जनमिलेसिया कमिसार, जनमुक्ति सेनाको बटालियन कमिसार, वाइसिएल नेपालको मिथिला क्षेत्रको संयोजकको सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा संचारकर्मीसँग कुरा गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अघि बढाउने बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहको समझदारी र सहकार्य नहुँदा एक्लै चुनावमा होमिने उहाँले बताउनुभयो। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको धारणा राख्नुभयो। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, कांग्रेस र नेकपा बीच सहकार्य हुनुपर्ने विचारहरू पनि एमाले भित्र रहेको उहाँको भनाइ छ।
बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यसो भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ। अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ। प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ। दोस्रो भनेको संसद पुनर्स्थापना, सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यसबाट संसद पुनर्स्थापना गराउने र संसद पुनर्स्थापना हुँदाखेरि निर्वाचित प्रतिनिधिहरू आउनेछन् र उनीहरूले नयाँ सरकार बनाउने र प्रतिगमन सच्याउने एउटा चाहिँ नि अवसरको रूपमा त्यो संसद पुनर्स्थापनाको कामलाई अगाडि बढाउनेछौँ।
उहाँले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनतामाझ जानुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले पार्टी केन्द्रीय कार्यालय सानेपा घेराउ गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र पारिएको हो। विधानको धारा 17 को 2 अनुसार 54% भन्दा बढी 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्न लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै पक्षधरहरू आक्रोशित भएका छन्। विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले केन्द्रीय कार्यालय घेरेर नारा लगाएका थिए। पक्षधरहरूले भ्रिकुटी मण्डपमा हल बुकिङ गरेर यही पुष मसान्तमा विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। तर संस्थापन पक्षले नियमित महाधिवेशनलाई आगामी वैशाखमा सारेर अघि बढ्ने निर्णय गरेको हो। कांग्रेसको यो आन्तरिक कलहले आगामी फागुनमा हुने संसदीय निर्वाचनलाई समेत प्रभावित पार्ने देखिएको छ।
पार्टी एकताका लागि छलफल जारी रहे पनि सहमति जुट्न नसकिरहेको अवस्था छ। कपिलवस्तुको शिवराज नगरपालिकामा प्रहरीले शंकास्पद अवस्थामा रहेको बोलेरो पिकअप गाडी सहित सुकाइएको सिद्रा माछा बरामद गरेको छ। सोमबार राति करिब 10 बजे इलाका प्रहरी कार्यालय चन्द्रौटाबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा शिवराज नगरपालिका वडा नम्बर 5 स्थित समानता एफएम नजिक कृष्णनगर चन्द्रौटा सड़क खण्डबाट लु 1 च 9279 नम्बरको बोलेरो पिकअप गाडी नियन्त्रणमा लिएको हो। जाँचका क्रममा उक्त गाडी चालक शिवराज नगरपालिका वडा नम्बर 5 खैरी बस्ने 36 वर्षीय शेषबहादुर चौधरीले प्रज्ञापन पत्रमा तोकिए बमोजिमको सामान नराखी 1740 केजी सिद्रा माछा ओसार पसार गरिरहेको फेला परेको प्रहरीले जनाएको छ। बरामद सामग्री मध्ये बोलेरो पिकअप गाडी एक थानको मूल्य 12 लाख र सिद्रा माछाको मूल्य 5,56,800 गरी जम्मा 17,56,800 बराबरको सामग्री रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। चालक, सवारी साधन तथा बरामद सामग्रीलाई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल रूपन्देही पठाइएको छ। बालिकाहरूलाई ललाई फकाई यौनजन्य गतिविधिमा लगाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको पनौती नगरपालिका 1 घर भएका 26 वर्षीय राजन तामाङ र दोलखाको मेलुङ गाउँपालिका 6 का 34 वर्षीय लक्ष्मण तामाङ छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले ठमेल स्थित सञ्चय कोष अगाडिबाट पक्राउ गरेको हो। उनीहरूले 12 पुसको राति बा 2 ख 2327 नम्बरको ट्याक्सीमा दुईजना बालिकालाई लिएर जान लागेको अवस्थामा प्रहरीले ती बालिकाको उद्धार गरेको थियो। बालिकाहरूमाथि सोधपुछ गर्दा उनीहरूले विभिन्न व्यक्तिहरूलाई फोटो समेत देखाएर रकमको मोल मोलाई समेत गरेर यौन क्रियाकलापमा लगाउने गरेको पाइएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। देशैभरि पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो भने तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने भएका कारण जनजीवन प्रभावित हुने भएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली हुने भएको छ। साथै बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको हो। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा, हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै मंगलबार राति भने तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु लाग्ने भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली हुने भएको हो। साथै बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा, हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। कैलालीमा लागू औषध सहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानबाट लागू औषध खैरो हिरोइन सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। सोमबार बिहान लम्कीचुहा नगरपालिका 1 को लम्की चोकबाट रूपन्देहीको मायादेवी गाउँपालिका 3 बस्ने 23 वर्षीय विनय मिश्रलाई 16 ग्राम 910 मिलिग्राम खैरो हिरोइन सहित पक्राउ गरिएको छ। उनलाई इलाका प्रहरी कार्यालय लम्की र लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। सोमबार नै गोप्य सूचनाका आधारमा भजनी नगरपालिका 3 कुसमघाटबाट टिकापुर नगरपालिका 2 नयाँ बस्ती बस्ने 24 वर्षीय निखिल शाह र लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय श्याम बमलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 110 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। दुवैजनालाई प्रहरी चौकी जनकपुरबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 1 को पशुपति टोलबाट गौरी गंगा नगरपालिका 4 राजीपुर बस्ने 22 वर्षीय विवेक बराल र कञ्चनपुर कृष्णपुर नगरपालिका 6 बस्ने 19 वर्षीय नवीन सुनारलाई पनि पक्राउ गरिएको छ। उनीहरूको साथबाट 180 मिलिग्राम लागू औषध बरामद गरिएको छ।
नेपाल प्रहरीको साइबर ब्युरोले एसएमसी एप नामको मोबाइल एपका माध्यमबाट ठगी गरेको अभियोगमा एक चिनिया सहित 11 जनालाई पक्राउ गरेको छ। उनीहरूले सामाजिक सञ्जाल र अनलाइन विज्ञापन मार्फत आकर्षक कमाई गर्न सकिने प्रलोभन देखाउँदै एसएमसी एप डाउनलोड गराएर मोटो रकम असुली गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो समूहले 7000 जनाबाट 12 करोड 8 लाख रुपैयाँ भन्दा धेरै ठगी गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यस गिरोहले चितवनको खैरहनीमा कार्यालय नै स्थापना गरेको थियो। उनीहरूले विश्व प्रसिद्ध फिल्म कम्पनीहरूसँग सहकार्य गरेको झुटो दावी गर्दै फिल्मको विज्ञापन हेरेबापत पैसा पाइने लोभ देखाएर मानिसहरूलाई एसएमसी एपमा लगानी गर्न बाध्य पार्थे। साइबर ब्युरोले धेरै थोरै कमिसनको लोभमा आफ्नो बैंक खाता वा क्यूआर कोड अपरिचित व्यक्तिलाई प्रयोग गर्न नदिन र मनी म्युल नबन्न सचेत गराएको छ। प्रहरीले घरमै बसी भिडियो हेरेर पैसा कमाउने वा थोरै लगानीमा उच्च प्रतिफल दिने जस्ता भ्रामक विज्ञापनको पछि नलाग्न र कुनै पनि अनलाइन व्यवसायमा जोडिनु अघि त्यसको आधिकारिकता जाँच गर्न अनुरोध गरेको छ। अब अर्थ समाचार। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले समयमै कर नबुझाउने करदाताको खोजी कार्य सुरु गरेको छ। समयमै कर तथा विवरण नबुझाएका 1363 जना करदाताको कार्यालयले खोजी कार्य सुरु गरेको हो। दाङका 10वटै स्थानीय तहमा समयमै कर र विवरण नबुझाउने करदाता रहेको आन्तरिक राजस्व कार्यालय तुलसीपुरको रेकर्डले देखाएको छ। लामो समयसम्म मूल्य अभिवृद्धि कर विवरण पेश नगर्नेमा घोराही उपमहानगरका 633, तुलसीपुर उपमहानगरका 382 करदाता छन्। आर्थिक ऐन 2082 ले दफा 25 मा मूल्य अभिवृद्धि करको जरिवाना, थप दस्तुर र ब्याज मिनाहा सम्बन्धी विशेष व्यवस्था गरेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताले 2081 साल चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 साल पुष मसान्तसम्ममा बुझाएमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने व्यवस्था छ। उपदफा 2 ले 2052 बमोजिम 2081 चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न बाँकी रहेको करदाताले समेत बक्यौता कर र ब्याज बापतको 25% रकम 2082 साल पुष मसान्तसम्ममा बुझाएमा जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने व्यवस्था गरेको छ। ऐनको दफा 28 मा आय विवरण पेश नगरेको अवस्थामा कर निर्धारण भएका करदातालाई छुट दिने सम्बन्धी व्यवस्था छ। उपदफा 1 ले आय विवरण पेश नगरेका व्यक्तिलाई आयकर ऐन 2058 को दफा 101 बमोजिम विगतमा सम्बन्धित कर कार्यालयबाट कुनै आय वर्षको लागि संशोधित कर निर्धारण गरेमा संशोधित कर निर्धारण पश्चात त्यस्तो व्यक्तिले आफूले बुझाउनु पर्ने उक्त वर्षको आय विवरण दाखिला गरे सो अनुसारको कर रकम बुझाइसकेको भए वा आय विवरण बुझाउन बाँकी रहेको भए 2082 साल पुष मसान्तभित्र आय विवरण बुझाउन सक्ने व्यवस्था गरेको छ। त्यस्तै संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका सामुदायिक अस्पताल वा स्वास्थ्य संस्था वा यातायात सम्बद्ध संघ संस्थालाई 2082 जेठ 15 भन्दा अघि कर निर्धारण भई बक्यौता रहेकोमा त्यस्तो करदाताले 2082 पुष मसान्तभित्र बक्यौता रकम दाखिला गरेमा बाँकी ब्याज, दस्तुर, शुल्क, थप दस्तुर र जरिवाना मिनाहा हुने व्यवस्था पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मदुरोले आफूमाथि लगाइएका सबै आपराधिक आरोपहरूलाई अस्वीकार गर्नुभएको छ। अमेरिकाको न्यूयोर्क म्यानहटन संघीय अदालतमा उपस्थित गराइएका मदुरोले आफू निर्दोष रहेको बयान दिनुभएको छ। उहाँ विरुद्ध नार्को टेररिज्म अर्थात लागू औषध आतंकवादको षड्यन्त्र, मेसिनगन र विनाशकारी उपकरणहरू राखेको लगायतका अभियोग रहेका छन्। बीबीसीका अनुसार 63 वर्षीय मदुरोले अदालतमा आफू भेनेजुएलाको निर्वाचित राष्ट्रपति भएको दावी गर्नुभयो। अमेरिकी संचार माध्यम सीएनएनका अनुसार न्यूयोर्कको संघीय अदालतले अर्को सुनवाईका लागि आउँदो मार्च 17 तारिकको मिति तय गरेको छ।
गएको शनिबार अमेरिकाले भेनेजुएलामा आक्रमण गरी त्यहाँका राष्ट्रपति मदुरोलाई नियन्त्रणमा लिएर न्यूयोर्क पुर्याएको थियो। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएदेखि नै उहाँले भेनेजुएलामा सत्ता परिवर्तन हुनुपर्ने विषय उठाउँदै आउनु भएको थियो। ट्रम्पको पहिलो कार्यकालमै मदुरोसँग सम्बन्ध राम्रो नभएको बताइएको छ। अब खेल समाचार। नेपालले राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। काठमाडौँमा सोमबार भएको कार्यक्रममा नयाँ जर्सी सार्वजनिक गरिएको हो। महिला टोलीले आउँदो हप्तादेखि सुरु हुने महिला टी20 विश्वकप छनौट र पुरुष टोलीले अर्को महिना भारतमा सुरु हुने विश्वकपमा नयाँ जर्सी लगाएर खेल्नेछन्। खेलाडीको जर्सीलाई 3399, कपीवाला जर्सीको 1599 र फ्यानका लागि जर्सीको मूल्य 799 रुपैयाँ तोकिएको छ। यसैबीच आईसीसी टी20 विश्वकप सन् 2026 को ट्रफी नेपाल आइपुगेको छ। ट्रफी टुर कार्यक्रम अन्तर्गत मंगलबार पोखरामा ट्रफीको फोटोसुट, बसन्तपुर क्षेत्रमा ट्रफी प्रदर्शनी तथा बुधबार बौद्धनाथ सोप परिसरमा ट्रफी प्रदर्शन गर्ने कार्यक्रम रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। टी20 विश्वकपको ट्रफी नेपालमा पहिलो पटक ल्याइएको हो। नेपालमा यसअघि सन् 2018मा एक दिवसीय विश्वकपको ट्रफी ल्याइएको थियो। टी20 विश्वकपको 10औं संस्करण आउँदो फेब्रुअरी 7 तारिकदेखि भारत र श्रीलंकामा सुरु हुँदैछ। नेपालसहित 20वटा टोली सहभागी प्रतियोगिताको फाइनल खेल मार्च 8 तारिकमा हुनेछ। विश्वकपमा नेपाल समूह सीमा परेको छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटली र बंगलादेश रहेका छन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।